चीनको तिब्बत क्षेत्रमा मंगलबार बिहान गएको शक्तिशाली भूकम्पले 53 जनाको ज्यान लिएको छ भने 62 जना घाइते भएका छन्। चीनको सिजाङ स्वायत्त क्षेत्रको दिङ्की काउन्टीलाई केन्द्रबिन्दु बनाएर गएको यो भूकम्प 6.8 म्याग्निट्युडको रहेको चाइना अर्थक्वेक नेटवर्क सेन्टरले जनाएको छ। भूकम्प स्थानीय समय अनुसार बिहान 9:05 मा गएको थियो र यसको गहिराई 10 किलोमिटर रहेको बताइएको छ। भूकम्पको कारण नजिकैका 5 किलोमिटर भित्र पर्ने 7 गाउँ र 20 किलोमिटरको क्षेत्रमा पर्ने 2 सहरहरूमा ठूलो क्षति पुगेको छ। प्रभावित क्षेत्रको धेरै भवनहरू भत्केका छन् भने उद्धार र राहत कार्य तीव्र रूपमा भइरहेको छ। चिनिया सञ्चार माध्यमहरूका अनुसार भूकम्प प्रभावित क्षेत्रमा उद्धार टोली खटाइएको छ र स्थानीय प्रशासनले राहत सामग्री वितरण सुरु गरेको छ। सीसीटीभीले भूकम्पले पुर्याएको क्षतिका भिडियो र तस्बिरहरू सार्वजनिक गर्दै प्रभावित क्षेत्रको अवस्थाबारे जानकारी दिएको छ। यस भूकम्पको धक्का नेपाल, भुटान, भारत र बङ्गलादेशका विभिन्न भागमा समेत महसुस गरिएको छ। नेपालका राष्ट्रिय भूकम्प मापन केन्द्रले यसलाई 7 म्याग्निट्युडको भूकम्प भएको जनाएको छ भने युएस जियोलोजिकल सर्वेले 7.1 म्याग्निट्युडको मापन गरेको छ। तिब्बत भूकम्पले 2008 को सिचुवान भूकम्प र 2072 सालमा नेपालमा गएको गोर्खा क्षेत्रको त्रासदीलाई स्मरण गराएको छ। सिचुवान भूकम्पमा 70,000 भन्दा बढीले ज्यान गुमाएका थिए भने गोर्खा भूकम्पमा करिब 9,000 को ज्यान गएको थियो। तिब्बतमा गएको पछिल्लो भूकम्पले पनि ठूलो मानवीय र भौतिक क्षति पुर्याएको छ, जसको असरले स्थानीय समुदायलाई लामो समयसम्म प्रभावित पार्ने देखिन्छ।